कर्णालीको सामाजिक विकास मन्त्रालयले प्रदेशका सबै स्वास्थ्यकर्मीको बिदा रद्द गरेको छ। मन्त्रालयले बिदामा रहेका सबै स्वास्थ्यकर्मीहरूलाई तुरुन्त कार्यक्षेत्रमा फर्कन निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमणबाट बच्न पूर्व सावधानीका क्रममा काजमा रहेका तथा बिदामा बसेका सबै स्वास्थ्य क्षेत्रका कर्मचारीलाई कार्यालय फर्कन निर्देशन दिएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो।
कुनै पनि स्वास्थ्यकर्मी बिदामा छ भने बिदामा बस्न पाइँदैन र अब सङ्घ तालिम सालिम केही गोष्ठी पऱ्यो भने त्यहाँ पनि जान पाइँदैन, केन्द्रले पनि राख्न पाइँदैन अब, र हामी पनि राख्दैनौँ। यो चाहिँ अहिले देखिएको जुन महामारी छ यसलाई फेस गर्नको निम्ति स्वास्थ्यकर्मीहरू अलर्ट भएर बस्ने। अब यो प्रदेशका स्वास्थ्यकर्मीहरू कोही पनि काहीँ पनि बिदामा यताउति आलटाल यताउति गर्न पाइँदैन। हामीले स्पष्ट निर्देशन मेरै अध्यक्षतामा बसेको मिटिङले 20 गते नै हामीले गरिसकेका छौँ।
यसैबीच कर्णाली प्रदेशमा 71% भन्दा बढी स्वास्थ्यकर्मीको दरबन्दी रिक्त रहेको पाइएको छ। कर्णालीमा रहेका जनस्वास्थ्य कार्यालय, स्वास्थ्य संस्था र प्रदेश अस्पतालमा दरबन्दी अनुसारका स्वास्थ्यकर्मी नहुँदा सेवाग्राहीलाई सहजै सेवा पाउन हम्मे हम्मे परेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मातहतमा रहेका विभिन्न 16वटा कार्यालयमा कर्मचारीको अभाव देखिएको हो। स्वास्थ्य निर्देशनालयका अनुसार कुल दरबन्दी 897 मध्ये 636 जना अर्थात् दरबन्दीको 71% कर्मचारीको दरबन्दी रिक्त छ। हाल 261 जना अर्थात् 29% स्वास्थ्यकर्मी मात्रै प्रदेशमा कार्यरत रहेको पाइएको छ।